खासमा म सरकारी स्कुल पढेको मान्छे हो क्या। सरकारी स्कुलको छुट्टै कथा व्यथा हुन्छ हेर्नु। मलाई सानामा श्रेयसी लाग्थ्यो, राजेश हमाल पनि सरकारी स्कुल नै पढेको हो। किनकि सरकारी स्कुलको टोयलेटको ढोकामा चुकुल त हुँदैन, एउटा हातले ढोकालाई हे गर्ने अनि तुर्क्याउने। सरकारी स्कुलमा लाइब्रेरी पनि हुन्थ्यो, हाम्रो स्कुलमा लाइब्रेरी पनि हुन्थ्यो क्या, तर हामीलाई कहिल्यै छिर्न दिँदैन थियो। कहिलेकाहीँ सरहरू छिरेको देखिन्थ्यो, हामीलाई शङ्का लाग्थ्यो, भाइ यो लाइब्रेरीमा राखेको चाहिँ के छ, सन्नी लियोनीको म्यागजिन, नत्र त हामीलाई पनि छिर्न दिनुपर्ने हो। सरकारी स्कुलमा सबैभन्दा बेसी खेलिने खेल के हो थाहा छ? तास। रेस्लिङ कार्डको तास बनायो खेलो, किनकि बास्केटबल कोर्टमा त कसको भैँसी आएर चरिराखेको हुन्छ। सरहरू पनि त्यस्तै हुने क्या, इनर्जीलेस, पुरै कम इनर्जी भएको, बुढो बुढो 30-40 वर्ष पढाइसकेको, इनर्जी पनि किन होस् होइन। क्लासमा छिर्दा पनि गुड मर्निङ स्टुडेन्ट, हामी कन्फ्युजमा हुन्थ्यौँ क्या, गुड मर्निङ केले भनेको, सरको नाइटोले कि मुखले? किनकि मुखभन्दा 15 सेकेन्ड अगाडि त नाइटो क्लासभित्र छिर्छ। प्राइभेट स्कुलहरूमा सर नआएको दिन विद्यार्थीहरू खुसी हुन्छन् होइन, तर सरकारी स्कुलमा उल्टो हुन्छ क्या, सर आएको दिन विद्यार्थीहरू खुसी हुन्छन्। आबुई सर आज आउनुभएको तपाईँ कस्तो फेरिनु भएछ, गाला नि पुक्लुक्क लाएका। हाम्रो नेपाली सरले हामीलाई गफ दिन्थ्यो क्या, चाहिने हेर केटा हो, खासमा म यो टिचर हुनुपर्ने मान्छे होइन, म त पाइलट हुनुपर्ने मान्छे हो। मैले यो पाइलटको लागि लिखित एक्जाम पनि पास गरेको, भोलिपल्ट मेरो चाहिने अन्तर्वार्ता थियो। हेर हो, के कारणले हो म दिन जान पाइनँ, त्यही भएर आज टिचर भएको छु, नत्र म पाइलट हुनुपर्ने मान्छे हो। अगाडि बस्ने विद्यार्थीलाई चित्त बुझ्दैन, उठेर भन्छ, सर मलाई जहाँसम्म लाग्छ तपाईँ पाइलट होइन दमकलको ड्राइभर हुनुपर्ने मान्छे हो। सरले सोध्छ किन? किनकि जुन रूपले तपाईँले मेरो मुख भिजाइराख्नु भएको छ नि थुकले अघिदेखि, यो हिसाबले दुई चारवटा घरको आगो त तपाईँले थुकेरै निभाउनुहुन्छ। हाम्रो यो सरकारी स्कुलको टिचरहरू हुन्छ नि, साइन्स टिचरहरू, मलाई लाग्छ तिनीहरूलाई कुन दिन नासाले पक्रेर लान्छ क्या, एकैचोटि कच्याक कुचुक एउटा प्लेनमा हालेर। किन थाहा छ? किनभने यिनीहरू धेरै ट्यालेन्ट हुन्छन् क्या, साइन्सको प्र्याक्टिकल पनि ब्ल्याकबोर्डमा गराउँछन्। यो चाहिने सोडा भयो, यो चाहिने पानी भयो, यो पानीलाई तिमीहरूले यो सोडामा यसरी हाल्यौ। सोसल सरले पिण्डेलाई सोध्नुभयो, हेर भाइ पिण्डे, मलाई उठेर भन् त, यो चाहिने छ नि यो लागु पदार्थ दुर्व्यसनीको बेफाइदा के हुन सक्छ, मलाई उठेर भन् त। पिण्डे पनि एउटै क्लासमा 3 वर्षको त अनुभव लिएर बसेको मान्छे, उठेर क्रिएटिभ एन्सर नै दियो क्या उसले पनि। अब के हुन्छ भन्नु सर, अब यसो आफै दिमाग लाउनु न, रिचा शर्माले जहाँ जाँदा पनि खैनी चेपेर हिँड्ने गरेको भए त्यति सफल नायिका हुन्थ्यो। मलाई सरकारी स्कुलको सबैभन्दा वर्स्ट पार्ट लाग्ने भनेको पिटी, दिनभरि आवारा छोडिदिन्थ्यो, लास्टमा पिटी गराउँथ्यो क्या। अरू विद्यार्थीको तुलनामा मेरो हाइट अलिक सानै भएर होला, मलाई सधैँ अगाडि राख्ने। 17 गोडाफारसम्म त ठिकै थियो, जब सरले अगाडि आएर ह्यान्ड साइड र ह्यान्ड्स अफ गर्छ, त्यो पहेँलो काखीबाट निक्लेको दुर्गन्ध मेरी आमा बसमै। जब म क्लास सकेर होइन घर जान्थेँ नि स्कुल सकेर, बाउले सधैँ कुट्ने क्या, बजिया आज पनि रक्सी खाएर आइस। तर खासमा मैले रक्सी खाएको हुन्न थिएँ क्या, त्यो पसिनाको गन्धले 3 घन्टासम्म मलाई रिङ्गटा चलाउँथ्यो। सरकारी स्कुलको यस्तो अव्यवस्थित वातावरणपछि होइन मेरो ड्याडलाई पनि वाक्क लागेछ, मलाई प्राइभेट स्कुल हालिदिनु भयो क्या, स्कुल लाइफको लास्ट 2 इयर। प्राइभेट स्कुल गइसकेपछि प्राइभेट स्कुलको झन् वातावरण फरक। एटलिस्ट सरकारी स्कुलमा हेड सरले विद्यार्थीलाई कसरी चिन्छ, यो 6 कक्षामा पढ्ने, यो 7 कक्षामा पढ्ने, यो पढ्दै नपढेको, यो 10 कक्षामा पढ्ने, यसरी चिन्छ होइन। प्राइभेट स्कुलको प्रिन्सिपलले विद्यार्थीलाई त्यसरी चिन्दैन, यो 7 लाखे, यो 8 लाखे, 12 लाखे होइन हौ। तपाईँ झगडा परेर प्रिन्सिपलकोमा पुग्नुभयो भने पनि प्रिन्सिपल बी लाइक, हेर बाबु म तँलाई किन ढाँट्नु होइन, म फ्रेन्डली मान्छे, म तँलाई फ्रेन्डली भनिदिन्छु, तँ 7 लाखे भएर मात्र मैले तँलाई 3 दिनको लागि सस्पेन्ड गरेको मुला, 3 लाखे हुन्थिस् भने हिजै निकालिदिइसक्थेँ, बुझिस् नि, दामले बचायो यसपालि तँलाई। प्राइभेट प्योर बिजनेस, सरकारी यो लेभलको लापरवाही होइन, यही शिक्षा प्रणालीको कारणले हो क्या। कृषि वैज्ञानिक हुनुपर्ने मान्छे म आज गफ जोतेरै भए पनि चित्त बुझाउँदैछु। हेर सुमने भन्दा हाँस्लास् त, तर म चाहिँ पछि ठुलो भएर मङ्गल ग्रह जाने हो यार, स्पेस बोय भनेर भन्थ्यो मेरो साइन्समा निकै तगडा साथी। व्यवस्थाले च्यापेर बिचरालाई खाँडी पुर्यायो, नियति हेर्नुहोस् खाँडीबाट सग्लो फर्किन पाएन। हाम्रो देशको सरकारलाई के भन्न चाहन्छु म भन्दाखेरि, सरकार रेलको कुरा छोड्दे, एजुकेसन सिस्टमलाई व्यवस्थित बना र यसमा लगानी गर। एक दिन हेर, यिनै गरिबका छोराहरूले रकेट उडाउँछन्। Thank you so much.
Three Production presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। Payment partner eSewa, pay, send, receive. Education partner Expert Education and Visa Services, rely on expert. Health partner Netmeds. Digital partner Buda Subba Music. Makeup partner Divan Unisex Saloon. Wardrobe partner Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration Sunbee. Radio partner Radio Audio. Social media partner Meme Nepal. World tour managed by Destination Foundation and Visa Services and Rest Real Estate Sydney.